हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। त आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष जुन 2082 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईँको पालो छ कालपुरुषको अत्यन्तै सक्रिय राशि, एउटा जगतको न्यायाधीश राशि, वायु तत्व राशि र एउटा चर राशि अन्तर्गतमा पर्ने कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको भिडियो यस्तो विशेष छ कि जुन यो 2082 सालको वार्षिक लेखाजोखाको बारेमा पुरा बताउनेछु, डिटेलमा बताउनेछु। जुन वार्षिक राशिफलको लागि जुन आवश्यक पर्ने ग्रहहरू छन् यहाँ मैले नोट गरिसकेको छु, किनकि शनि, राहु, केतु र बृहस्पति देवता यी विशेष ग्रह मानिन्छन्। किनकि शनिदेवले एउटा राशिमा 2.5 वर्षसम्म एउटै राशिमा विराजमान गर्दछन्, एउटै राशिमा भ्रमण गर्दछन्। तपाईँको वैशाख 6 गतेबाट कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्नेछन्। त मीन राशिमा यो पुरा साल तपाईँको 2082 साल पुरा तुला राशिहरूको लागि छैटौँ स्थानमा ऋण रोग शत्रु हन्ता नामक ऋतु हन्ता नामक योग बनाएर विराजमान रहनेछन् भने त्यस्तै गरेर भाग्य स्थानमा तपाईँको भाग्य, धर्म, कर्म, संस्कार, संस्कृति, पिता, राज्य लाभ सम्पूर्ण स्थानमा आएर पुण्य स्थानमा आएर विशेष गरेर भाग्य स्थानमा बृहस्पति देवको गोचर पनि 13 महिनासम्म रहनेछ। यो 82 साल पुरै बृहस्पति यहाँ रहनेछन्। बृहस्पतिको दृष्टि तपाईँको लग्नमा, पराक्रम स्थानमा र पञ्चम भावमा रहनेछ भने अनेक प्रकारका यहाँ योगहरू छन्। केतुको पनि त्यस्तै हुनेछ र विशेष गरेर तपाईँको जुन वैशाख महिनामा सूर्यदेवले सातौं स्थानबाट यात्रा सुरु गर्नेछन् र यहाँबाट सुरु गर्दै गर्दै यसरी तपाईँको क्रमशः यहाँ सबैको पनि रोटेसन बताउनेछु। तबसम्मको लागि विशेष गरेर तपाईँले यो भिडियोलाई पुरा हेर्नको लागि, पुरा बुझ्नको लागि भिडियो पुरा हेर्नुपर्ने हुन्छ। मात्र 10 देखि सुरु भएर तपाईँको 15, 20, 22 मिनटसम्म यो भिडियो जान सक्छ। सकभर छोटो समयमा धेरै कुरा बताउने प्रयास गर्ने नै छु। विशेष भिडियो छ किनभने पहिलो कुरा त तपाईँको लागि यो राशि कुण्डली हो, चन्द्रमाको आधारमा, राशिको आधारमा, किनकि यो कुनै जन्म कुण्डली, तपाईँको जन्म कुण्डली विश्लेषण होइन। हजारौँ तपाईँका नामका, तपाईँका राशिका हजारौँ राशिहरू, लाखौँ राशिहरू हुन सक्नुहुन्छ। समग्रलाई समेटेर जुन ग्रह गोचरीय स्थानले एउटा क्याटेगोरी छुट्याएको मात्र हो। वास्तविकता तपाईँको राशि मात्र नभएर जन्म कुण्डलीबाट नै थाहा हुन्छ। त्यसको लागि तपाईँले अपोइन्टमेन्ट लिएर अलग समय लिएर राम्रोसँग तपाईँले आफ्नो जन्म कुण्डलीको विश्लेषण गराउन पनि सक्नुहुनेछ। तर राशिको आधारमा तपाईँ देश विदेश जहाँ गए पनि हुनुहुन्छ, अनलाइनको जमाना छ। विशेष गरेर आजको यहाँ बसेर बताउनेछु र यतिखेरसम्म तपाईँहरू पहिलो दर्शक हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने अन्तिमसम्म सुन्नुहोला। सुनिसकेपछि यदि मन पर्यो भने अवश्य पनि आफ्ना तपाईँका तुला राशिका जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नबिर्सनु होला, ताकि आउँदा भिडियोहरूमा अझ मैले आफ्ना कमी कमजोरीहरूलाई सुधारेर अझै उत्कृष्ट भिडियोहरू बनाउन सकौँ। र विशेष दर्शकवृन्द, ढिला नगरिकन सुरु गर्नुपर्दा जुन तपाईँको यो भनेको तपाईँको शिरो लग्न हो, जहिले पनि तपाईँको राशि लग्न तुला नै रहन्छ। तुला राशिदेखि यो सम्पूर्ण तपाईँको यो शिर हो, यो तपाईँको मुख हो, यो तपाईँको काँध बाहु पराक्रम हो, यो तपाईँको छाती हो, यो तपाईँको पेट हो भने, यो तपाईँको कटी प्रदेश हो भने जुन पञ्चम स्थानबाट तपाईँको विद्या बुद्धि स्थानबाट राहुदेवले यहाँ भ्रमण गर्नेछन्। राहुदेव पनि 18 महिनासम्म यही राशिमा विराजमान हुँदै हुँदा, किनकि मीन राशि छोडेर राहु र केतु सधैँ बक्री हुन्छन् भने सूर्य चन्द्र सधैँ मार्गी चलिरहन्छन् र मार्गी हुन् यसरी सिधा बाटो यसरी दाहिने परिक्रमा गर्नेछन् भने राहु र केतुले सधैँ यस्तो उल्टी परिक्रमा गर्नुहुन्छ। तर जताबाट हेरे पनि राहु र केतुको दृष्टि पनि बृहस्पति समान आफू बसेको स्थानबाट पाँचौँ, सातौँ र नवौँ दृष्टि हुन्छ भने शनिदेवले आफू बसेको स्थानबाट 1 2 3 तृतीय स्थानमा, यहाँबाट तपाईँको सातौँ स्थानमा र 8 9 दशौँ स्थान यहाँ तपाईँको शनिको दृष्टि हुनेछ। यस्ता यस्ता उक्ता उक्ता स्थानमा ग्रह बसेका छन्। क्रमशः म तपाईँलाई बताउँदै गइरहेको छु। अब यहाँबाट स्टार्ट गरौँ राहु देवताबाट। कहिलेकाहीँ नराम्रो ग्रहबाट सुरु भयो भन्दैमा सबै नराम्रो हुन्छ भन्ने हुँदैन। राम्रा नराम्रा तपाईँको बृहस्पतिको ग्रहमा अत्यन्तै राम्रा पनि फलहरू आउनेछन्।
धैर्य धारण गरेर पुरा सुन्नुहोला। यदि हजुर तुला राशिका कुनै पनि महिला पुरुष बालक वृन्द जहाँ देश विदेश स्वदेश जहाँ कहीँ हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। यो हजुरकै लागि विशेष भिडियो तयार पारिरहेको छु, किनकि राहु देवता पञ्चम स्थानमा बसेर हुन त तपाईँको लागि पञ्चम स्थानमा विगतको समय तपाईँले यति नराम्रा दिनहरू भोगिसक्नुभयो, यति नराम्रा दिनहरू तपाईँले काटिसक्नुभयो, जीवनमा कसैले नभोगेका, कसैले नदेखेका, कहिले नसोचेको, कहिले नसुनेको यस्तो भोगाई तपाईँले मनमा अनुभूति लिन सक्नुहुन्छ। अवश्य पनि हजुरले जान्नुहुन्छ या भगवान्ले जान्नुहुन्छ तपाईँले के भोग्दै आउनुभयो भन्ने कुरा, कति दुःख गर्नुभयो, आफ्नाको लागि कति त्याग गर्नुभयो, के के तपाईँले सहनुभयो। तर जति सहे पनि जति दुःख गरे पनि कहिले जीवनमा तपाईँले जस पाउनु भएन। एउटा तुला राशिको केही न केही यति बेलाको समय दुर्भाग्यपूर्ण रहेकै हो र साथसाथमा किनकि केही समय अगाडि तपाईँले 2-2.5 वर्ष पहिलाको समयमा चतुर्थ अढैया थिए शनिदेव, चतुर्थ स्थानमा बसेर तपाईँलाई सर्वस्व यहाँ हरण गरेका थिए भने घरबाट निकालासम्म गराउन सक्ने समस्या तपाईँलाई यहाँ राहु शनिदेवले गराएका थिए भने विशेष गरेर पञ्चम स्थानमा जुन विद्या बुद्धि सन्तान नोकरी जागिर पेसा दिमागै तपाईँको ह्याक गरिदिएर तपाईँलाई पागल बनाएर हर कोही हुन्थ्यो भने पागलै हुन सक्ने सम्भावना यहाँबाट शनिदेवले बनाइरहेका थिए। शनिको त मैले अब तपाईँको अघिल्लो भिडियोमा बताइसकेको छु, तर यति बेला अब आउनेवाला जुन तपाईँको 82को यहाँ भविष्यवाणी हुँदैछ, यो 82को भविष्यफल हो। यस कारणले शनिदेवले यहाँ छोडेर आए तापनि केही न केही डिस्टर्ब फेरि राहुदेवले पनि पञ्चम भावमा आएर गर्दैछन्। तर पनि जतिको शनिको दृष्टि तपाईँलाई यहाँ थियो त्यति असुविधा यहाँ राहुले गर्दैनन्, किनभने राहु देवता पनि शनिकै मित्र भएको कारणले गर्दा र कुम्भ राशिमा राहु र तुला लग्नको लागि लग्नेशको मित्र हुँदै गर्दा राहु पञ्चममा आएर यहाँ योग कारक बन्नेछन्। किनकि राहु एउटा यस्तो छाया ग्रह हो जुन जसको कुनै राशिको स्वामित्व छैन, कुनै आफ्नो अस्तित्व छैन। राहु र केतु एउटा छाया ग्रह, एक भ्रामक तमोगुणी र विच्छेदात्मक ग्रह भएको कारणले गर्दा कहीँ पनि यिनीहरूको अस्तित्व हुँदैन। जस्तो राशिमा गएर बस्छन् त्यस्तै किसिमको फल राहुदेवले दिने हुँदाखेरि राहुदेव एउटा चतुर ग्रह पनि हो। यहाँको तपाईँको किनकि तपाईँको यहाँबाट तपाईँको दिमागमा आउने बुद्धि विद्या गुण या टेक्निकल क्षेत्रमा या कुनै तपाईँले अनुमान लगाएर भन्ने कुराहरू या अनुसन्धान गर्ने कुराहरू, कुनै खोजमूलक कुराहरू, धूर्त राहु यस्तो धूर्त ग्रह हो, यति चतुरैवाला ग्रह हो जो ठोक्क लगाएर भने पनि आफ्नो झुटै बोले पनि कतिपय अवस्थामा राहुले गलतलाई पनि सत्य साबित गराउन सक्ने खालको यस्तो आधुनिक यो कलियुगलाई चाहिने खालका टेक्निकली गुणहरू, व्यावहारिक पक्षका गुणहरू र चतुरै गुणहरू राहुले दिनेवाला छ। यो वर्ष तपाईँ त्यति लाटो सोझो भएर बस्नुहुने छैन, किनकि विगतका दिनमा जति तपाईँ इमान्दारी बन्नुभयो, जति तपाईँले सहनुभयो, अब त्यति सहन सक्ने क्षमता तपाईँको खतम भइसकेको छ। र आखिरी परिसकेपछि किनकि न्यायको तराजु हो तपाईँको राशि, न्यायको देवता मानिन्छन्। यस कारणले गर्दा न्यायको तराजुलाई अब कसैले रोकेर रोकिँदैन। थोरै पनि ब्यालेन्स बिग्रिने बित्तिकै तपाईँको जुन अन्तरात्माको पुकार अब जागृत हुनेछ। सुषुप्त अवस्थामा रहेका ज्ञान विद्या बुद्धि कला गला अब तपाईँका खोलेर आउनेछन्, किनकि राहुले यहाँबाट चतुरै दिनेछन् तपाईँलाई, जस्तालाई तस्तै ढाँडालाई यस्तै भने जस्तै अब तपाईँमाथि गलत व्यवहार गर्नेहरूप्रति तपाईँले ठाडो क्रिया प्रतिक्रिया दिन सक्ने एउटा धूर्तता अब तपाईँलाई राहुदेवले यहाँ प्रदान गर्नेछन्। र साथसाथमा कुनै पनि टेक्निकली विद्याको लागि, वैदेशिक विद्याको लागि, जापानिज भाषा, कोरियन भाषा, अङ्ग्रेजी विद्या, साइन्स विद्या, यदि तपाईँ कुनै पनि यस्ता धूर्त विद्याहरू राजनीति कूटनीतितिर तपाईँ लाग्न चाहनुहुन्छ अथवा लाग्नु भएको छ भने पनि तपाईँलाई मालामाल यहाँ राहुले गराउनेछन्। हुनसक्छ तपाईँको अलिकति केही न केही यहाँ पेट स्थान, कालपुरुषको पाँचौँ पेट स्थान भएको कारणले गर्दा कतै न कतै हुन त तपाईँहरूलाई तुला राशिलाई प्राय जसो नै कहिले, किनकि पेट स्थानमा तपाईँको प्राय जसो एउटा वायु तत्त्व राशि भएको हुनाले वायु गोला, गानो गोला या ग्यास्ट्रिकहरू तपाईँलाई हुन सक्ने सम्भावना जीवन पर्यन्त रहिरहनेछ। तर पनि यति बेला पनि राहुले केही न केही पेटमा समस्या उल्झनहरू ल्याउन सक्छन्, बुद्धिमा अलिकति अपभ्रंशता या कुनै न कुनै कन्फ्युजन त दिन सक्छन्, तर पनि केही न केही आवश्यक तपाईँलाई चाहिने त चाहिँ अवश्य पनि दिनेछन्, विद्या बुद्धिमा सफलता दिनेछन्। हुनसक्छ यति बेला कुनै गर्भवती महिला हुनुहुन्छ भने पेटमा केही अतिरिक्त समस्या हुन सक्छन्, या बच्चालाई केही सामान्य समस्या आइरहन सक्छ, या कुपोषण हुन सक्छ, कतै कतै गर्भपतन हुन सक्छन्। राहु देवताले कतिपयलाई सन्तानको बाधा कष्ट पीडा दिन सक्छ, शिक्षामा के अरुचि दिन सक्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, कुनै बच्चाहरू हुनुहुन्छ भने पढाइमा अलिकति मन त्यति नलाग्ने खालको हुनसक्छ। यसको लागि भने राहु र केतुको आराधना स्तुति गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राहुको दृष्टि सिधा तपाईँको भाग्य स्थानमा, एकादश स्थानमा र लग्न स्थानमा पर्ने हुँदाखेरि राहुको दृष्टि यहाँ पर्दै गर्दा केही पैतृक सम्पत्तिमा हल्का विवादित हुन सक्छ, या पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ, पितृ स्थानबाट तपाईँ टाढा बस्न सक्नुहुन्छ, या पिताको स्वास्थ्यमा यदि पिता हुनुहुन्छ भने, जीवित हुनुहुन्छ भने पिताको स्वास्थ्यमा केही न केही खराबी पनि आउन सक्छ, अथवा पैतृक पितालाई स्वास्थ्यमा खराबी पनि अथवा कुनै पनि माध्यमबाट तपाईँले पितृ धर्म कर्म तीर्थ व्रत यात्राहरूमा तपाईँलाई केही विघ्न बाधा अडचनहरू सामान्य भाग्यमा अवरोधहरू राहुले खडा गर्न सक्छ, किनकि भ्रामक ग्रह हो। यसमा विशेष सावधानी भएर अगाडि बढ्नु र बाँकी त बृहस्पतिको रोल पनि यहाँ तपाईँलाई बताउने नै छु। त्यस्तै गरेर एकादश स्थानमा जुन केतु विराजमान छ, साथसाथमा राहुको पनि सिधा दृष्टि परेको हुँदाखेरि र एकादश तपाईँको लाभ स्थानको मालिक यो वर्ष वैशाख महिनामा तपाईँको सप्तम स्थानबाट उच्च राशिबाट तपाईँको यात्रा भ्रमण गर्ने भएको कारणले गर्दाखेरि सुरुवातमै तपाईँको वैशाख महिनाबाट नै कमाइको स्रोत, कमाइको मार्ग तपाईँले प्रशस्त मात्रामा कमाउन सक्नुहुन्छ। सोचेको भन्दा तपाईँको यो वर्ष अत्यन्तै आर्थिक ब्यालेन्स तपाईँको मिल्नेछ। मनज्ञ तपाईँले धन आम्दानी गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्कको ब्यालेन्स तपाईँको वृद्धि हुनेछ। आफन्त माथिका दाई दिदीहरू, फुपूहरू, भेनाजुहरू या कुनै न कुनै यस्ता विशिष्ट वर्गहरूबाट या कुनै न कुनै तपाईँको आकस्मिक नसोचेका नजानेका अपरिचित अथवा दूरदराजमा भएका कुनै न कुनै इन्टरनेसनल या कुनै पनि तपाईँले सेयर मार्केटसँग आकस्मिक धनलाभका विषयवस्तुहरूसँग या धूर्त चतुरैपनबाट पनि तपाईँले केही न केही यहाँ ठोक्कर आएर पनि तपाईँले कुनै न कुनै कमाउन्छ गलत 1 नम्बर, 2 नम्बर, 3 नम्बर या कुनै पनि कमिसन दलाल यस्ता चिजहरूबाट सोसल मिडियाबाट सरी अलिकति स्वास्थ्यमा अझै पनि बाधा भइरहेको छ। राहुले तपाईँलाई सोसल मिडियाबाट, युट्युबबाट या कुनै पनि फेसबुक, ट्विटर, इन्स्टाग्राम या कुनै पनि त्यस्ता तपाईँका वेबसाइटहरूबाट अनलाइन मार्फतबाट पनि तपाईँले केही गरिरहनु भएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने या टेक्निकल क्षेत्रबाट तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ। र साथसाथमा लग्न स्थानमा राहुदेवको दृष्टि पर्नु, एक प्रकारले तुला राशिमा दृष्टि पर्नु अत्यन्तै महत्त्वपूर्ण यो भूमिका रहन्छ। तपाईँको दिमागमा केही कन्फ्युज भए तापनि सक्रिय दिमाग रहनेछ। अनुसन्धान शक्ति तपाईँले चाँडै अनुमान लगाउन सक्नुहुन्छ। टाढैबाट एउटा दूरदर्शिता तपाईँले बढ्नेछ। परैबाट जन्ती देखेर पाइला चिन्नु भने यस्तै मान्छे देख्ने बित्तिकै तपाईँले आफ्नो भूमिका तपाईँ निर्वाह गर्न सक्नुहुनेछ। यस्तै गरेर शनिदेव को पनि छैटौँ स्थानमा बसेर पञ्चमेश लग्नेशको मित्र हुँदै गर्दा तुला लग्नको लागि शनिदेव एक्लै पनि राजयोग कारक बन्नेछन्। राजयोग कारक शनि ग्रह यहाँ बसेर शत्रु हन्त नामक राजयोग बनाएका छन्। ऋण रोग शत्रुको तपाईँको नाश हुनेछ। दोहोरो कन्डिसन शत्रुको पराजित स्वयं पराजित हुनेछन्। तपाईँमाथि कसैले औँलो उठाउँछ अथवा तपाईँले अन्य अत्याचार गर्छ, तपाईँको शोषण गर्छ भने तपाईँले केही गर्नु पर्दैन। जगतका न्यायाधीश, कर्मका फलदाता, जसले जस्तो कर्म गर्छ त्यसलाई त्यस्तै सजाय स्वयं शनिदेवले दिनुहुन्छ। स्वयं शनिदेव भनेको पनि स्वयं रुद्र अवतार, रुद्र अंश अवतार, स्वयं शिवकै अंश हो, सूर्यकै पुत्र भएर जगतको अत्यन्तै शक्तिशाली एउटा काया पलट गर्ने समयको चक्रवात बदल्न सक्ने यत्रो क्षमता शक्ति शनिदेवमा छ। र तपाईँले लुकेर गरेका कर्महरू पनि कसैले देखेको छैन भने तपाईँले सोच्नु पर्दैन। जीवनमा तपाईँको अन्तरात्माभित्र पनि शनिदेव विराजमान छन्, जहाँ तपाईँले जति बेला जस्तो अवस्थामा तपाईँले मनभित्र सोचेका नकारात्मक मनका तरङ्गहरूलाई पनि शनिदेवले पत्ता लगाएर तपाईँलाई दिने सजाय कडाभन्दा कडा सजाय शनिदेवले दिनेछन्। शत्रुको दोहोरो हुनेछ। कुनै मुद्दा मामिला झगडा झन्झट तपाईँको परेको छ भने सबै केसहरू फुक्का फाल हुनेछन्। निर्णयात्मक तपाईँको एउटा विजयी हुनेछ। कुनै पनि तपाईँलाई लफडा परेको छ, कोर्ट कचहरी परेको छ, चाहे त्यो डिभोर्सको केस हो, चाहे कुनै जग्गा जमिन मामलाको होस् या कुनै पनि कानुनी प्रक्रियामा तपाईँलाई यति बेला विजय प्राप्त गर्ने योग बनेको छ। राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, समाजशास्त्रमा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। हुनसक्छ कहिलेकाहीँ ढाड दुख्ने बिमारी हुनसक्छ। शनि एउटा वात पित्त वात प्रकृति भएको कारणले गर्दा अलिकति शरीर चरप्प बाँध जस्तो दुखे जस्तो या नसाहरूको कमजोरी हुनसक्छ या कहीँ न कहीँ वात बिमारीहरू, घुँडा दुख्ने बिमारीहरू, नसाको बिमारीहरू तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। शनिको तेस्रो दृष्टि अष्टम स्थानमा परिरहेको छ। यहाँबाट तपाईँलाई कहीँ न कहीँबाट गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, नपुंसकता या आयुमा धक्का, कुनै यात्रामा चोटपटकका कुराहरू, कुनै एक्सिडेन्ट दुर्घटनाहरू, सामान्य रूपमा हर काममा विघ्न बाधा अड्चनहरू केही हल्का फुल्का यहाँबाट हुन सक्छन्। तर पनि मित्र दृष्टि भएको कारणले गर्दा त्यति धेरै तपाईँ डराउनु पर्दैन। र साथसाथमा शनिदेवको सिधा सप्तम दृष्टि भनेको छैटौँमा उच्च विलासी दृष्टि परेको छ। 12औँ स्थानमा सप्तम दृष्टि भनेको यहाँबाट तपाईँलाई मोक्ष लाभ हुनेछ। वैदेशिक यात्राहरू सफल हुनेछ। यो वर्ष तपाईँका चाहिएको कुरामा त तपाईँले खर्च गर्नुहुनेछ। हुन त केही खर्चिलो समय रहन सक्छ, तर पनि चाहिएको कुरामा मात्र तपाईँको पैसा लगानी लगाउन सक्नुहुन्छ। कुनै पनि इन्भेस्ट लगाएर तपाईँले यदि, किनकि ऋण स्थान भएको हुँदाखेरि पहिलेदेखि लागेका ऋणहरू छन् ऋणमुक्त हुनुहुनेछ। यदि नयाँ ऋण लिएर या नयाँ लोन लिएर तपाईँले कुनै कर्म नयाँ केही आफ्नो कुटो कोदालो सानो खेलो या कुनै उद्योग धन्दा केही खोल्न चाहनुहुन्छ, स्वयंको एउटा मालिक बन्न चाहनुहुन्छ, घरेलु उद्योग केही सानोतिनो उद्योग लगाउन चाहनुहुन्छ भने अवश्य पनि कुनै पनि सहकारी संस्था लिमिटेडबाट या कहीँ न कहीँ साथीभाइहरूसँग या कोहीबाट पनि तपाईँले अचानक तपाईँको फँसीको पैसा उठ्न सक्छ या कोही तपाईँले यस्तो सजिलै तपाईँले लोन पाउनुहुनेछ। यो त्यही लिएको उधारो लोनले पनि या ब्याजमा पैसा लिएर पनि तपाईँले कम ब्याजमा प्राप्त गर्न सक्नुहुनेछ र यसबाट तपाईँले सदुपयोग गर्नुहुनेछ। कुनै न कुनै कर्म तपाईँले लगाउन सक्नुहुनेछ। बहुत तपाईँलाई यो वर्ष आन्तरिक फाइदा हुनेवाला छ।
इम्पोर्ट एक्सपोर्ट कामहरूमा, देश विदेशका कामहरूमा, अनलाइन मार्फत गरिने कुनै पनि कामहरूमा तपाईँलाई राहुको र शनिको पुरा सपोर्ट मिलेको छ। साथसाथमा दशौँ दृष्टि भनेको शनिको यहाँ सातौँ हुन्छ भने आठौँ, नवौँ, दशौँ दृष्टि पराक्रमी स्थानमा परिरहेको छ। दाजुभाइ, बन्धु बान्धव, इष्ट मित्र, सहयोगी सपोर्टरहरूको तपाईँले अवश्य पनि सहयोग पाउनुहुन्छ। कहिलेकाहीँ हुनसक्छ तपाईँको कानमा समस्या, काँधमा समस्या या कुनै पनि अलिकति पराक्रममा अति उत्साहित तपाईँ हुन सक्नुहुन्छ। अलिकति उतावलापनलाई कन्ट्रोल गर्नुहोला, शान्तसित सौम्य भएर कर्म गर्नुहोला, सबैसँग मिठास बोलेर सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुभयो भने बन्धु बान्धव सबैको सुख तपाईँ यहाँबाट प्राप्त गर्नुहुनेछ। अनेक प्रकारका यात्राहरू तपाईँले यो वर्ष गर्नुपर्नेछ। अतिरिक्त जिम्मेदारी भार तपाईँलाई थपिन सक्छ। यो मेहनतको घर हो, अलिकति सङ्घर्ष, मेहनत, कष्ट तपाईँले चुनौती हो भने तपाईँलाई आइलाउन सक्छ। सामान्य आएको चुनौतीलाई सहर्ष तपाईँले स्वीकार गरेर त्यसलाई पार गर्ने प्रयास अवश्य पनि गर्नुहोला। जीवन तपाईँको अगाडि बढिरहनेछ। त्यस्तै गरेर बृहस्पति देव तपाईँको अब मेन भनेको तपाईँको बृहस्पति देवता हुनुहुन्छ, किनकि सबैका नवग्रहका पनि गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु, स्वयं महाकाली, महालक्ष्मी, महासरस्वती अथवा ब्रह्मा विष्णु महेशलाई छोडेर अरू अन्य सबै देवताका गुरु बृहस्पति हुनुहुन्छ। बृहस्पति जस्तो महान संस्कारी, धार्मिक, बुद्धि, विवेकवान, यस्तो संस्कार संस्कृतिले युक्त आध्यात्मिक वैदिक ग्रह भाग्य स्थानमा आइसकेपछि यो वर्ष तपाईँको मनमा एउटा धर्मप्रति अत्यन्तै रुचि बढेर जानेछ। पिताको सुख सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। गृह सुख, पैतृक सम्पत्तिमा तपाईँको कुनै उत्थान हुनसक्छ। तपाईँले नराम्रा ठाउँमा एउटा पाखा पाखेरमा घर लिनुभएको छ, कुनै पनि तराईमा कहीँ पनि लिनुभएको छ, खेत लिनुभएको छ भने पनि भविष्यमा गएर त्यो जग्गा अचानक रेट बढ्ने, त्यहाँ बाटो खोल्ने अथवा केही न केही घरको आसपासमा केही राम्रो नयाँ केही चिज बन्ने भन्न खोजेको यहाँ तपाईँलाई पैतृक स्थानको मूल्य बढ्न सक्छ, महत्त्वपूर्ण बन्न सक्छ। अथवा त्यहाँबाट तपाईँलाई केही न केही खुसी, सुख, शान्ति, समृद्धि, उन्नतिको मार्ग यहाँबाट प्रशस्त हुनेछ। पिताको आज्ञा लिएर, आदेश लिएर अथवा पिताको सल्लाह सुझाव अथवा पिताका गुणहरू, पिताले गरेको कुनै पनि कर्मलाई तपाईँले सम्हालेर अघि बढाएर पुरातत्व विभागलाई लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने कुनै पनि धर्मसित सम्बन्धित जोडिएका कामहरू, पूजापाठका कामहरू, धर्म संस्कृतिका कामहरू, जस्तै विशेष गरेर भन्नुपर्दा कुनै पनि लाइब्रेरीहरू, धार्मिक पूजा पुस्तक पसल, पूजा सामग्रीको पसल या सामाजिक अभियन्ता या कुनै पनि धर्मसित जोडिएको, समाज सेवासित जोडिएको कर्महरू तपाईँले गर्न सक्नुहुन्छ। यस्ता कर्ममा तपाईँलाई विशेष लाभ, विशेष फाइदा हुनसक्छ। ठुला ठुला धर्म गुरुहरूसँग या बुद्धिजीवी समाजका प्रतिष्ठित व्यक्तिहरूसँगको आदान प्रदान उठबस तपाईँलाई हुनसक्छ। उहाँहरूको सपोर्ट तपाईँले पाउनुहुनेछ। यदि बृहस्पतिको दृष्टि लग्नमा परेको हुँदाखेरि कहीँ न कहीँबाट तपाईँको मनमा एउटा आत्मगौरवताको अनुभूति तपाईँले यो वर्ष गर्न पाउनुहुनेछ। बुद्धि विवेकमा जागृत हुनेछ। अलिकति छाती फुलाएर शिर ठाडो पारेर तपाईँ यो वर्ष अगाडि बढ्न पाउनुहुनेछ। यस्ता यस्ता किसिमका माहौलहरू सिर्जन हुनेछन्, तपाईँलाई यस्ता अवसर प्राप्त हुनेछन् र कहीँ न कहीँ तपाईँको दिमागमा पनि अलिकति सक्रियतापन आउनेछ। आत्मबलमा, इज्जतमा, मान सम्मानमा वृद्धि हुनेछ। भएका विगतमा यदि तपाईँलाई कसैले आरोप लगाएका थिए, कुनै नराम्रा केसहरू लागेका थिए अथवा केही आरोपहरू लागेका थिए भने पनि यस्ता झुटा आरोपहरू पनि सत्य साबित नभएर झुटा साबित भइरहनेछन् र तपाईँको विजय हुनेछ। जसले तपाईँलाई फसाइरहेका थिए उनीहरू स्वयं नै जाकिनेछन्, उनीहरू नै पराजित हुनेछन्। स्वयंमेव गुप्त शत्रुहरू तपाईँलाई हिजो देखेर हाँस्ने गिजाउनेहरू आज तपाईँलाई देखेर नमस्कार गर्न बाध्य हुनेछन्। यस्तो किसिमको तपाईँको उन्नति प्रगति देखेर तपाईँमाथि ईर्ष्या, डाह, द्वेष गर्न थाल्छन्। भित्रभित्र उनीहरू जल्नेछन्, जलेरै मर्नेछन्, जलेरै खरानी हुनेछन्। यो कुरामा ग्यारेन्टी छ। यो वर्ष तपाईँको अत्यन्तै उन्नति प्रगति कारक मानिन्छ र बृहस्पतिको सिधा दृष्टि आफ्नै घरमा पराक्रमी स्थानमा छ। यो कला स्थान, गला, कला, मेहनत, सङ्घर्ष, जिम्मेदारी, पद प्रतिष्ठा, भार यस्तो स्थान भएको कारणले गर्दा हो अलिकति जिम्मेदारी तपाईँलाई आउन सक्छ। तर पनि कुनै पनि जिम्मेदारीसँग नडराउनु होला। आँटिलो बनेर एउटा रिस्क पावर तपाईँले लिनुपर्ने हुन्छ। कुनै निर्णयात्मक दिमाग तपाईँले सोच्नुपर्ने हुन्छ। पहिलेदेखि नै तयारी गरेर बस्नु होला। आउँदो वर्ष वैशाखदेखि नै तपाईँलाई यस्ता जिम्मेदारी आउन सक्छन्। कुनै पनि पद प्रतिष्ठा तपाईँ पाउनुहुन्छ। जागिर पेसा गर्नुभएको छ भने अवश्य पनि ठुलो एउटा पद तपाईँले पाउनुहुनेछ। त आदरणीय दर्शकवृन्द, किनकि समय ढिलो भइसकेको छ, 19 मिनट भइसकेको छ। मैले भिडियोलाई सटाउँदै गइरहेको छु किनकि अझै धेरै यहाँ सबै कुरा राखेको भए धेरै लामो हुन सक्थ्यो। त्यस्तै गरेर सातौँ दृष्टि पराक्रम स्थानमा परिरहेको छ भने बृहस्पतिको तपाईँको नवौँ दृष्टि भनेको पञ्चम स्थानमा परिरहेको छ, जहाँ विद्या, बुद्धि, सन्तान, नोकरी, जागिर पेसा, सेयर मार्केट, लटरीहरू, यस्ता भाग्य चिट्टाहरू यससँग तपाईँलाई सम्बन्धित विषयमा विशेष लाभ हुनेछ। कुनै पनि शैक्षिक शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। लोकसेवाको लागि तपाईँ यदि परीक्षा दिएर रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अवश्य पनि यहाँबाट पूर्ण रूपमा तपाईँलाई सफलता मिल्ने योग बनिरहेको छ। साथसाथमा पुत्र लाभको पनि योग बनेको छ। सन्तानको सुख प्राप्ति हुन सक्ने सम्भावना, विद्यामा सफलता, शैक्षिक क्षेत्रमा सफलता, कुनै पनि तालिम या कुनै पनि प्रतियोगितामा तपाईँ विजयी रहनुहुनेछ भने धन लाभ हुनेछ। आकस्मिक सेयर मार्केटबाट, युट्युबबाट या अनलाइन मार्फत तपाईँलाई विशेष लाभ हुने नै छ। सूर्यदेवको आधारबाट सप्तम स्थानबाट तपाईँलाई सूर्यले पुनः उच्च राशिबाट स्थान यहाँ सुरुवात भएको छ। एक महिना सूर्यको एउटा राशिमा भ्रमण रहनेछ, गोचर रहनेछ। वैशाखको महिना तपाईँलाई विशेष राम्रो हुनेछ। वैशाख महिना जेठको महिनामा थोरै तपाईँलाई खतरा हुनेछ। बिजनेस, पार्टनर क्षेत्र, दाम्पत्य, वैवाहिक सुख, प्रेमिल सुख तपाईँलाई राम्रो हुनेछ यो वर्ष। माया प्रेममा, वैवाहिक जीवनमा ससुराली पक्षबाट तपाईँलाई धेरै सहयोग सपोर्ट पाउने यहाँ योग बनिरहेको छ। साथसाथमा बृहस्पति देवले पनि न्याय निसाफ गर्ने नै छन्। यति बेला गरेका तपाईँका त्यागका फलहरू पाउनेवाला समय आएको छ। अलिकति जेठको महिनामा अष्टम सूर्य हुँदाखेरि त्यति बेला तपाईँलाई थोरै सरकारी क्षेत्रमा अलिकति या पैतृक स्थानमा केही सामान्य अडचन, विघ्न, बाधा, चिन्ता हुनसक्छ। बाँकी तपाईँको असारको महिना, साउनको महिना, भदौको महिना तपाईँलाई विशेष वैशाख, असार, साउन, भदौ तपाईँलाई विशेष लाभदायक रहनेछन्। जेठ महिना र असोजको महिना तपाईँलाई थोरै कष्टकर रहन सक्छ। बाँकी कार्तिक र मङ्सिर सामान्य रहनेछन् भने तपाईँको पुस महिनामा गएर तपाईँको अर्को जनवरीमा अत्यन्तै राम्रो तपाईँलाई सफलताको योग यहाँ बनिरहेको छ, अत्यन्तै पराक्रमी योग बनेको छ भने त्यस्तै गरेर माघको महिना पनि केही सामान्य रहन सक्छ। कुनै मातृ कष्ट तपाईँलाई हुनसक्छ, छातीमा सामान्य समस्या, लोकप्रियतामा अलिकति कमी आउन सक्छ भने मित्र मण्डलीबाट केही सावधान रहनुहोला। बाँकी तपाईँको फागुनको महिना र विशेष गरेर चैतको महिना तपाईँलाई विशेष लाभ यहाँ हुनेवाला छ। सूर्यद्वारा पनि अत्यन्तै सपोर्ट तपाईँलाई मिलिरहेको छ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। जति नै छोट्याउँदा छोट्याउँदै पनि 20-21 मिनटको तपाईँको भिडियो भइसकेको छ। त आजको विषयमा आफ्नो विषयलाई यही विराम दिन चाहन्छु र जाँदा जाँदै यदि पहिलोपटक तपाईँ जोडिनु भएको छ भने तपाईँलाई मैले भनिसकेको छु, पुनः फेरि रिक्वेस्ट गर्न चाहेँ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, वास्तुशास्त्र सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तलको नम्बरमा तपाईँले वाट्सएपमा, डाइरेक्ट इन्डियाको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएपमा जोडिन सक्नुहुनेछ। र आफ्नो जन्म कुण्डली चिना टिप्ने हेराउन, देखाउन, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन या कुनै पनि यस्ता समस्याहरू समाधान गर्न, कुनै पनि बिमारीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने अवश्य पनि तपाईँले फुफा गर्नुपर्नेछ या के गर्नुपर्छ, ग्रह शक्ति शान्ति, कुनै पनि वैदिक कर्मकाण्डी अथवा ज्योतिषीय परामर्श या समाधान चाहनुहुन्छ भने, एउटा मनका दिलका कुरा समस्या राख्न चाहनुहुन्छ भने अवश्य पनि जोडिनुहोला। एकपल्ट तपाईँ आफ्नो ग्रह दशा हेराएर, चिना हेराएर, यदि तपाईँको जन्म समय, जन्मस्थान, मिति सबै तपाईँलाई डिटेल छ भने, याद छ भने चिना नभएको हुन्छ, नत्र जन्म कुण्डली चिना टिप्पणी लिएर तपाईँ आउनुहोला। सामान्य शुल्क लाग्नेछ। अनलाइनमै हाम्रो वाट्सएपमै भलाकुसारी हुनेछ, त्यहीँबाट तपाईँका हाम्रा सबै समाधान कुराकानी त्यहीँ हुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्ग, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना केही यस्ता नयाँ भिडियो बनाइदिए हुन्थ्यो, कुनै मन्त्र सम्बन्धी या कुनै पनि आयुर्वेदिक टिप्स सम्बन्धी या कुनै छन्द सम्बन्धी केही पनि तपाईँले केही सुन्न चाहनुहुन्छ भने अवश्य पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।